हेलो फ्रम पोखरा, नयाँ भ्लगमा तपाईँलाई स्वागत छ।
हाम्रो रुमबाट चाहिँ हाम्रो रुम चाहिँ यही हो। This is our room. र हाम्रो रुमको बाल्कोनीबाट चाहिँ यस्तो भ्यू देखिन्छ कि ल हलचोकबाट राइट लाग्ने यो पामे जाने बाटो। अब यो रुममा डबल बेड दुईवटा छ। अब हामीले चाहिँ यो 2500 भन्दै थियो, 2000मा मिलाएको। एसीवाला रुम छ, टिभी छ एट्याच, तातो पानी सबै आउँछ, राम्रो छ। पार्किङ पनि छ, दुई तिनवटा गाडी बाइकहरू हाल्ने पार्किङ पनि राम्रो सुविधा छ। खाना पनि मिठो छ, यता आउनु होला। म तपाईँलाई यो होटलको कार्ड चाहिँ म यसो हालिदिउँला फोटो। ल भ्यू यस्तो छ है, बाल्कोनीबाट टक्क तपाईँ यहाँ टक्क बाल्कोनी बसेर बियर सियर खाने, यसो साइड भ्यू हेर्ने भने चाहिँ this will be the best option for you है। ल हामी पोखरा लेक साइड पुरै यहाँ अम्ब्रेला हालेर अम्ब्रेला स्ट्रिट बनाएको रहेछ। हेर्नुहोस्, सही छ।
राम्रै रुममै नपुग्ला जस्तो छ है, रुममै नपुग्ला जस्तो छ।
सो थन थै डेकाटो दु होला। ल
मरु न
ल आयो, लाइट अघि पुगेन जस्तो लाइटिङ। ल राख्यो, हामी बोटमा बसेको है। कुन मन्दिर यो? तालबारे हो, तालबारे मन्दिर दर्शन गर्न हेर्नुहोस् बोटहरू रेडी। बाबु एक्लै जाने? एक्लै भयो त है। यता गए जान्छ होइन भालै भनेर। ए मोटे भाइ के गरेर ए? ल है ल,
के तलको लाग्छ नि क्या हो?
पेट खाए हिजो तिन थाल, अनि तिन थाल खाना खाने यही हो भाइ। ल हेर्नु वाइट गुम्बा। ल हेर्नुहोस् त्यहाँ कुहिरेलाई हाल्दैछ।
सम्हालेर हाल ज्येष्ठ नागरिकहरूलाई। के हो साँच्चै ठुलो है क्या
ल
गाइस।
ल हेर्नुहोस् पानी सफा छ के हो? मोबाइलमा त सफा आउँछ त। ल उहाँहरू जानुभयो, बिस्तारै जानुहोस्। यो हो गोरे। ल
मैले पनि पहिला यस्तोमा चढेको नि।
आइच किस खाए किस खाए यहाँ बोटले बोटलाई। ए बाबु मोबाइल चाहिँ राम्रोसँग पकायो, तल झ्याम्म हाम फाल्ला खै। पानी चाहिँ सफा हुने चाहिँ फोहोर रहेछ अहिले त। वाइट गुम्बा भने त्यो माथिको होइन?
वाइट गुम्बा के कोट
कुन्डीकोट पनि देखिन्छ, कुन्डीकोट महादेव
महादेव त यतातिर पो जाने होला, हिमाल हिँड्नु पऱ्यो।
देख्नुपर्ने हो उता ऊ त्यहाँ माथि वाइट गुम्बाको माथि हो कि महादेव।
कस्तो फिलिङ भएछ र? मास्क खोलौँ न यार, के हो त्यो?
अलिक कालो भएर।
मास्क खोल्नु रे, त्यो मास्कै भने त्यो
अच्छा, हमको सिखा रिया।
This is mask.
नयाँ होटेल त्यो हो क्या त्यो?
अहिले हामी पोखराको फेवातालमा छौँ।
यो बनाउने जस्तो लाग्यो।
हिजो हामी मुक्तिनाथबाट सिधै रफ्तारमा हामी पोखरा आएर बसेको।
त्यो बेलुका त्यो भजन के अरे आरतीको टाइम सोधौँ ल यहाँ।
होइन, तल धामीमा हेर्नुपर्छ।
सोध न कुन टाइम भने धाप्नु भनेपछि आज क्यान्सल होला नहोला, आज नो सो ऱ्याप भनिदियो भने के हो नि?
सोध्नु हुन्छ नि।
हुँदैन होला, सधैँ सधैँ हुँदैन होला त्यो।
आरती त जहिले सो हुन्छ।
यहीँ यहीँ हुन्थ्यो,
उयो भाइलाई थाहा छ। भाइ यहाँ आरती कति बजी हुन्छ अहिले?
The question for $1 million.
जहिले हुन्छ हो। ल हो र, म त
आरती त जहिले हुन्छ नि भाइ। कस्तो तिम्रो मान्छे मर्दाखेरि त हुने ठाउँमा यहाँ त
कहाँ आठतिर कहाँ मान्छे मरेको को त जोरेको फेरि।
होइन, मैले भनेको चाहिँ आरती चाहिँ जहाँ पनि हुन्छ भने क्या।
ए भाइ त्यो बोट हेरौँ छतवाला।
5 बजी भने अलिक चाँडै आएर बस्नु पर्छ, किनभने अलिक चाँडै अँध्यारो हुन्छ।
पानी पर्छ।
पानी त बढेछ है
तपाईँको दुई शब्द जाओस् त, तपाईँलाई पोखरा भ्रमण कस्तो लागिरहेछ?
होम याला सुन्नुहुन्छ निश्चित होम याला तपस्याका बुद्धि शक्ति पाउँछ।
एकदम
तपाईँले
एकदम नसोचे।
आफ्नो मनको देवतालाई
हिजो पनि मुक्तिनाथ गयो नसोचे, आज फेरि पोखरा पुग्यो। यस धेरै रमाइलो हुन्छ, नसोचे रमाइलो भएको छ। कहिले काहीँ यो 5 मिनटको कार्यक्रम पनि कहाँ कहाँ पुग्दैन।
5 मिनट
5 मिनट
5 मिनटको के भन्छ
अब
कार्यक्रम योजना भनौँ न,
योजना छिनछिनमै
बोलाउनु बोल्नु के
बोलौँ न, अहिले हामी कहाँ पुगेको छ?
आओ आओ बोल बोल हिमाल हान्ने हिमाल।
ल
कसले बोलायो कसले बोलायो केही थाहा छैन।
सिङ्गलवाला खिच्नु नि, सिङ्गलवाला त्यो दाइको
कायाकिङ
के अरे
कायाकिङ कायाकिङ हुन्छ कायाकिङ कायाकिङ
खायो कि
हामी मन्दिरहरू
घुमाउँछ र जहिले पनि एक राउन्ड घुमाउनु हो।
एक राउन्ड घुमाउँछ।
3 मिनट 25 मिनट
बार चाहिँ भर्खर हालेको हो।
3 मिनट 25 मिनट what
4 ए
सुरेश, यो बार थियो र पहिला मैले याद गर्ने घुमायो
यो थियो त। यहाँ त माछा तन्नु हुन्छ नि, यहाँ माछा तन्नु हुन्छ,
25 माछा आयो आयो। ओ माछा आयो। ओ
यहाँ माछा तन्नु हुन्छ यहाँ।
ओ त्यहीँ खुवाको ठाउँमा
ए के गरेर यस्तो
ओर्सा फ्यालो है ओर्सा
माछा।
उठाउन। ए यहीँ झल्ने रहेछ नि त, यसो कोकोनटको
सानो सानो कुराहरू पनि माछाहरू।
ओइल
ए चाकुसिना
माछा यहीँ हुन्छ क्या। माछा त्यहाँ
2 वर्ष देखाउनलाई अझै मन्दिर देखाउँ म त नि।
अब यहाँ बजेट पुग्ने छैन होला नि त।
यस्तो पोखरामा यत्रो उठाउँछ,
त्यहाँ देखाउ न त्यहाँ।
यत्रो उठाउँछ यार पैसा।
2 वर्ष पनि जस्ताको तस्तै
2 वर्ष हो, 3 वर्षै भइसक्यो नि त।
हामी आएको।
अनि
3 वर्ष मान्दैन हो, 4 वर्ष भइसक्यो
बिचको कुरा नगर्नु कि उहाँसँग आएको कुरा नगर्नु कि।
हामी आएको।
4 वर्ष भयो, 6 वर्षै भयो होला।
उसँग आएको त मैले भएको छैन, 4 वर्ष होला।
4 भइसक्यो त, हामी 3 जना आएको 4 वर्ष भइसक्यो।
अनि अहिले पनि मन्दिर देखाउनु।
अझ भएको छैन होला।
ए दाजु यसको कति लिन्छ? घन्टाको लिन्छ?
ए होइन, किन्नेलाई भने मैले।
बनाएपछि चर्मिँदैछ
तिर्नदेखि बनाइदिएँ।
हात दुख्छ नि
खै हामी पनि यस्तै सानो एउटा बोट किनौँ भने खै पैसै भनौँ भने दाइले।
हामी चढ्दाखेरि नै
यो चढ्न त रिक्स छ नि यार, स्विमिङ मजाले आउनु पऱ्यो होइन
अलि रिस्की छ, अलिअलि आइडिया पनि हुनु पऱ्यो, नभए त जान्छ त अलिकति।
चलाउनलाई।
मिलेर जान्छ होला। मास्क मास्क फोटो ल, मास्क लिएर फर्किया अब
घन्टै घन्टै
अझ ट्याग हाल्दैन मार्क्सम्यान भनेर,
म्याक्सम्यान
the marks भनेर। पहिला कार्टुन खुब आउँथ्यो।
एटलिस्ट हिजो जस्तो खोलेको छैन, हिजो कस्तो खोलेको थियो है आकाश।
हिमाल
उता
सानो त खास खुल्ने टाइम त यही हो। तर एउटा मैले ए भाइ आज प्याराग्लाइडिङ हुँदैन के हो? त्यो 10 रुपियाँ मात्रै हो।
रेट घटेछ कि बढेछ भाइ?
अलिकति 4000 लिन्छ 4400। ए ऊ भएन त्यो के कहाँ सारङकोटबाट?
बढ्यो त्यसो त।
ए सातो निकालेको थियो त्यो मैले
खै त कति 45 त्यही त, त्यस्तै थियो।
4400मा गरेँ।
प्लेन आयो कि हो
होइन, त्यो ट्विन्टर भन्छ के भन्छ,
ए 10 पछाडि मात्रै हो। त्यही त हिजो कति धेरै देखाएको थिएँ, आज हेर्नै देखेन त।
खुलेको छैन नि
यो ढुङ्गा हो यो पनि सही पऱ्यो। किन होइन यो
त्यो
ट्विन
चलाउनु कि प्याडल गर्ने
अन्त दुख्दैन भने
बेला सरोज हामी आगो बेला गरेको सरोज यस्तो डराएर डर त हामीलाई पनि लागेको थियो, मलाई पनि लागेको थियो।
त्यही त हो।
डर लाग्यो
अनि यहीँ ल्याउँदाखेरि यहीँ माथि ल्याउँछ, यहीँ बिचरा ल्याइदिन्छ होइन,
ओहो यो
चल्छ ए बिचमा हालिदिन्छ, बिचमा हाल्ने।
पल्टाइदिन्छ भने यहाँ बिचमा माथि नै यस्तो यस्तो कम साटो जान्छ दाइ।
यो सही होला त, यो बोट है, यो बोट सही होला, यो के अरे हावावाला क्या।
ए
यसमा ऱ्याफ्टिङ गरेको छैन,
यसमा चाहिँ चढेको छैन, यसमा चाहिँ
ऱ्याफ्टिङ गरेको छैन कहिले?
ऱ्याफ्टिङ गरिसकेँ यहाँ भने
ऱ्याफ्टिङ गर्दा
ऱ्याफ्टिङ सिकाउने म कसरी केटाहरूलाई भनेर यहाँ डुब्यो भने यसो समात्ने भनेर आफू सुरुमा आफै लडेँ।
महेश दाइ खस्यादेखि झन् किन
मैले समातेँ भने त केटा त डेमो देखाउने कराउने थिएँ, एकजना खसिहाल्यो साथी च्यापचुप समातेर
सुरुमै महेश दाइ खस्याएर राम नै कालो न रातो भएको हो साटो नि।
केटाले यसो गर्ने गर्ने भन्।
पानी धेरै भयो।
ल हामी दर्शनको लागि रेडी भयौँ। कति पर्यो हामीलाई? ल यो 440 को थाली हो। लाइन बस्दैछन् हाम्रो साथीहरू, निकै लामो छ लाइन। ल साथीहरू, हामी चाहिँ खाना खान चाहिँ यो पुरानो एयरपोर्टको छेउमा सिट नम्बर 19 यहाँ चाहिँ खाना खान आँटेको छु। हाम्रो बाइक यता छ, पुरानो एयरपोर्ट, यो लेक साइड जाने बाटो। अब यहाँ चाहिँ हामी खाना खान्छौँ। केटाहरू यहाँ बाइक रोकेको छ। ल यहाँ खाना खान्छौँ
खाना खा लिया?
हामी। म, सुरेश र बाबु आएको छु, तिनजना आएको छु। हामी कोको बिच को को आएको होला हो, तिनजना आएको। को को आएको। ल यस्तो हो कोको बिच भने यस्तो छ। This is not Thailand, this is Pokhara, this is not Bali, this is Nepal. No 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 yeah. What is this?
ल साथी हो, अहिले चाहिँ हामी कोको बिचमा छौँ, चिल गर्दैछौँ। अब त्यसपछि हामी होटल जान्छौँ। होटलमा एक घन्टा जति रेस्ट गर्छौँ अनि हामी निस्केर चाहिँ यो लेक साइडमा चाहिँ यसो वकको लागि चाहिँ हिँड्छौँ। एराउन्ड 5 बजीतिर हुन्छ होला। आरती पनि हेर्छौँ। एराउन्ड 5 बजीतिर नै स्टार्ट हुन्छ।
2 hour later.
ए महाराज
ल हामी चाहिँ अहिले इभिनिङमा लेक साइडतिर हिँड्दैछौँ। आरतीको लागि आरती के भन्छ अवलोकन गर्न हामी गइरहेछौँ। अहिले बेलुका 5 बजेको छ। ब्रेकफास्ट खान चाहिँ यहाँ आउनु होला,
Sun welcome restaurant.
यहाँ आउनु है ब्रेकफास्ट खान चाहिँ। पामी जाने साइड यता लेक साइड हराङ चोकबाट लगभग कति मिटर भनेको 50 मिटर जति होला, 50-100 मिटरभित्र है, रोडैमा छ। बिरालो यता हेर, मिठो छ ल है त।
ल ब्रेकफास्ट पछि अब हामी काठमाडौँ लाग्छौँ। Bye bye Pokhara. अब हामी डाइरेक्ट मुगलिङ या मलेखुतिर खाना खान्छौँ। त्यसपछि डाइरेक्ट तार्केरमा चिया खान्छौँ। 15-20 मिनट रेस्ट गरेर हामी सीतापाइलाको बाटो हुँदै काठमाडौँ निस्किन्छौँ। तपाईँहरू फर्स्ट टाइम च्यानलमा आउनुभएको छ भने please don't forget to subscribe, like, comment छोड्नुहोला। हस्, thank you.